नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले कर्मचारी सञ्चय कोषको यो वर्ष 2083 साल 1 महिना वैशाखको 21 गते सोधेको पाँचौँ तहको प्रशासन अन्तर्गतको क्वेसनहरू के के थिए, आन्तरिक इक्जामको लोकसेवाले लिएको त्यसको क्वेसनहरू र त्यसको सही एन्सरहरूको बारेमा चर्चा गर्नेवाला छौँ। सो फर्स्ट क्वेसन थियो, नेपालको सबैभन्दा धेरै जिल्लाहरूसँग सिमाना जोडिएको नेपालको जिल्ला कुन हो भनेको छ। सिन्धुली। सिन्धुलीमा सबभन्दा धेरै चाहिँ जिल्लाहरूसँग सिमाना जोडिएको छ। त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ मकवानपुर र उदयपुर हो है। त्यसै गरी चाहिँ नेपालमा मनसुनी वर्षा सामान्यतया पूर्वबाट पश्चिमतर्फ बहँदै जान्छ। यो धेरै इम्पोर्टेन्ट क्वेसन, धेरै पटक क्वेसन आइसकेको क्वेसन हो। नेपालको धौवादी फलाम खानी भनेको छ, जुन चाहिँ नवलपरासी जिल्लामा रहेको छ, जुन चाहिँ हुम्सीकोट स्थानीय तह भनेको गाउँपालिकामा पर्यो है। त्यसै गरी चाहिँ विभिन्न जलविद्युत आयोजना र त्यसको चाहिँ क्षमताको आधारमा सबभन्दा ठुलो चाहिँ कुन हो भनेर सोधेको छ। कालीगण्डकी 144 हो, रसुवागढी भनेको 111 मेगावाट हो भने कुलेखानी 60 मेगावाट हो। त्यसै गरी चाहिँ माथिल्लो तामाकोसी, अप्पर तामाकोसी पनि भन्छ त्यसलाई, जुन चाहिँ 456 मेगावाट हो है। सबभन्दा ठुलो चाहिँ 456 मेगावाट भयो। यसको चाहिँ तपाईँलाई धेरै पटक सोधिन सक्छ, इम्पोर्टेन्ट क्वेसन हो है। त्यसै गरी निजी क्षेत्रबाट उत्पादन भएको चाहिँ सबभन्दा ठुलो जलविद्युत पनि कुन हो भनेर कहिलेकाहीँ सोध्छ। त्यो भन्यो भने चाहिँ अप्पर तपाईँको चाहिँ सोलुखोला जलविद्युत आयोजना भन्ने 86 मेगावाटको छ है। समुद्र सतहबाट 610 मिटरदेखि 1872 मिटरसम्मको उचाइ भएको चाहिँ नेपालको पर्वतमाला भनेको चुरे पर्वत हो। 1872 चाहिँ कहाँ छ त भन्दाखेरि तपाईँको कैलालीको गार्बा भन्छ होइन। त्यसै गरी चाहिँ महाभारतको भन्यो भने चाहिँ सैलुङ, जुन चाहिँ दोलखामा छ। महाभारत श्रेणी चाहिँ 1872देखि 3500 मिटर भन्यो भने महाभारत श्रेणी हुन्छ है। लेकाली हावापानी क्षेत्रको विशेषता तलको मध्ये कुन हो भन्दाखेरि हिमाली मरुभूमि क्षेत्र हो। नेपाल र अङ्ग्रेजबीच भएको सुगौली सन्धिमा नेपालको तर्फबाट चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले चाहिँ हस्ताक्षर गरेका थिए है। नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि भएको पहिलो आम निर्वाचन भनेको 2048 साल वैशाखको 29 गते भएको थियो। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवनबीच त्रिपक्षीय दिल्ली सम्झौता चाहिँ 2007 फागुन 1 गते भएको थियो। द्रव्य शाहले गोर्खा राज्यमा विजय प्राप्त गर्दा त्यहाँका कसको शासन थियो त भन्दा खड्काहरूको शासन थियो है। वंशावली अनुसार गौतम बुद्ध कुन किराँत राजाको पालामा नेपाल आएका थिए त भन्दाखेरि जितेदास्तीको पालामा। त्यसै गरी तलका भनाइ मनन गर्नुहोस् र विकल्पहरूबाट सही उत्तर छान्नुहोस् भनेको छ। मानदेवले मानाङ्क मुद्रा चलाएका थिए भन्ने कुरा यो चाहिँ ठिक छ। त्यसै गरी मानदेवपछि उनका छोरा महिदेव राजा भएका थिए, यो पनि ठिक छ। त्यसै गरी मानदेवको मानगृह भवन बनाई त्यहीँबाट शासन गरेका थिए भने यो पनि ठिक छ, तिनटै ठिक छ है। 2078 अनुसार नेपालको लैङ्गिक अनुपात भनेको चाहिँ 95.59 छ, जसमा चाहिँ 100 महिलामा पुरुषको सङ्ख्या भनेको है। लैङ्गिक अनुपात भनेको चाहिँ 95.59 केटा हुँदाखेरि चाहिँ 100जना केटीहरू छन् भन्न खोजेको है। नागरिक समाज अवधारणाको विकास कुन मुलुकबाट भयो त भन्दा प्राचीन ग्रिसबाट भयो। आँसु कवि भनेर शम्भु प्रसाद ढुङ्गेललाई चिनिन्छ। राउते समुदायको मातृभाषा भनेको खाम्ची हो। भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई कहिले विश्व सम्पदा सूचीमा? 1997। यो चाहिँ धेरै पटक सोधिराख्ने क्वेसन हो। तल को तालिका हेरी सांस्कृतिक सम्पदाको सही जोडा मिलाउनुहोस् भनेको छ। यो चाहिँ अब चागुनारायण मन्दिर भनेको चाहिँ मानदेवले बनाएका हुन्। पाटनको कृष्ण मन्दिर भन्यो भने चाहिँ तपाईँको सिद्धिनरसिंह मल्ल, नेप्तोल मन्दिर भन्यो भने चाहिँ तपाईँको भूपतेन्द्र मल्ल, त्यसै गरी पशुपतिनाथको मन्दिर भन्यो भने चाहिँ प्रचण्डदेवले बनाएका हुन् है। नेपालमा प्राप्त विदेश रसण रकममध्ये सबैभन्दा धेरै कम केमा खर्च हुन्छ त भन्दा दैनिक उपभोगमा है। यो भनेको चाहिँ तपाईँको यो रेमिट्यान्सको रकम भनेको है। इङ्ग्लिसमा चाहिँ अब विपेस रसण भनेको चाहिँ धेरैले नबुझ्न सक्नुहुन्छ, रेमिट्यान्स भनेको चाहिँ सबैले बुझ्नुहुन्छ है। आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर कति पर्सेन्ट रहेको थियो भन्दाखेरि चाहिँ 3.67। त्यसै गरी चाहिँ नेपालको कुल ग्रास्य उत्पादनमा सबैभन्दा बढी योगदान पुर्याउने क्षेत्रहरू भनेको सबभन्दा धेरै सेवा, जुन चाहिँ 62% चाहिँ छ। कृषिले चाहिँ तपाईँको 25% र उद्योगले चाहिँ 12% ओगटेको छ है। 16 योजनाको अन्त्यमा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 2351 पुर्याउने लक्ष्य लिएको छ। 81-82देखि 85-86सम्मको छ 16 योजना है। नेपालको सबैभन्दा बढी व्यापार घाटा चाहिँ भारतसँग रहेको छ। किसानले बाली र पशुधनको रु 50 लाखसम्मको बिमा गर्दा बिमा प्रिमियमको कति प्रतिशत रकम अनुदान दिने व्यवस्था छ त भन्दा 80%। र प्रदेश सरकारले प्रत्येक वर्ष कुन दिन आफ्नो बजेट पेश गर्छ त भन्दा असारको 10 गते है। र स्थानीय सरकारले चाहिँ असारको 1 गते प्रदेशले, असारको 10 गते तपाईँको स्थानीय तहले, त्यसै गरी स्थानीय सरकारले अथवा अनि सङ्घको सरकारले चाहिँ जेठको 15 गते है। यो तिनटै मिति याद गर्नु है। 16 योजनाको उद्देश्य तलका मध्ये कुन होइन भनेको चाहिँ यो प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण गर्नु भन्ने चाहिँ होइन, तर सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने चाहिँ हो नि त होइन।
सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ के हो त सौर योजनाको मुख्य लक्ष्य अथवा उद्देश्य हो अथवा सोच हो भन्न पनि पर्यो। नेपालको संविधान अनुसार चाहिँ सङ्घको अधिकारको सूची 35वटा छन्। त्यसै गरी प्रदेशको अधिकारको सूची, सङ्घ र प्रदेशको साझा अधिकारको सूची, स्थानीय तहको अधिकारको सूची र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची तपाईँले सबै सम्झिनु होला है। रोजगारीको हक कुन पुस्ताको मानव अधिकारसँग सम्बन्धित छ भन्दा दोस्रो पुस्ताको। अन्तर प्रदेश परिषदको अध्यक्ष चाहिँ तपाईँको प्रधानमन्त्री रहने व्यवस्था छ। नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना कहिले भयो त भन्दा 2065 जेठको 15 गतेबाट भयो। मानव अधिकारको विश्वव्यापी घोषणापत्र संयुक्त राष्ट्रसङ्घ महासभाले कहिले पारित गर्यो त भन्दा डिसेम्बर 10, 1948। सहकारीमा 7 सिद्धान्तमध्ये पहिलो सिद्धान्त को त भन्दाखेरि स्वैच्छिक तथा खुल्ला सदस्यता भन्ने हो। कर्मचारी सञ्चय कोषको खुल्ला प्रक्रियाबाट पदपूर्ति गर्ने पदपूर्ति समितिको अध्यक्ष चाहिँ कोषका प्रशासक र निजले तोकेको सहप्रशासक हुन्छ। कर्मचारी सञ्चय कोषमा कार्यरत कुनै कर्मचारीले आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा के सजाय हुन्छ त भन्दाखेरि भविष्यमा कोषको सेवामा निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिनेछ। नेपाल र जापानबीच औपचारिक कूटनीतिक सम्बन्ध दैत्य सम्बन्ध चाहिँ 1956 सेप्टेम्बर 5। यो जापान भनेको चाहिँ तपाईँको छैटौँ राष्ट्र हो है। त्यसै गरी चाहिँ संयुक्त राष्ट्र सङ्घ स्थापनाको सुरुवाती चार्टरमा हस्ताक्षर गर्ने 51 मुलुकहरूमध्ये तलका कुन पर्दैन भन्दा जर्मनी पर्दैन, चिन, बेलायत र संयुक्त राज्य अमेरिका। यो त सजिलो आयो है। त्यसै गरी दक्षिण पूर्वी एसियाली सङ्गठनको आसियनका संस्थापक राष्ट्र भनेको चाहिँ 5वटा छन्। इथाम फिसी भनेर सम्झिनु भयो होला है। इथाम फिसी, कलामा भिब्रू, अनि लास्टमा अहिले चाहिँ 11वटा राष्ट्रहरू छन् आसियनको सदस्यहरू। त्यसै गरी चाहिँ 18औँ सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएको थियो त भन्दा सुशील कोइरालाले। बिमस्टेकको मुख्य उद्देश्य तलका मध्ये कुन हो भन्दाखेरि व्यापार प्रविधि, आर्थिक वृद्धिमा तपाईँको चाहिँ क्षेत्रीय सहयोग प्रबन्धन गर्नु भन्ने हुन्छ। कम्प्युटरमा प्रयोग हुने पिडिएफ फाइल बनाउने भन्छ नि होइन, पोर्टेबल डकुमेन्ट फर्मेट भन्छ। भिटामिन B1 को कमीले चाहिँ बेरी बेरी भन्ने रोग लाग्छ। त्यसै गरी विभिन्न साइन्टिस्टहरू र तिनले बनाएका चाहिँ आविष्कारहरूको कुरा छ। हेमोडायलाइसिस मेसिन भन्यो भने चाहिँ तपाईँको डाक्टर विलियम जोहम कोफले बनाएका हुन्। त्यसै गरी कृत्रिम जिन भन्यो भने चाहिँ तपाईँको हरगोविन्द खुरानाले, एयर पम्प भन्यो भने चाहिँ तपाईँको गएको चाहिँ 4 भनेको अटो भोन गुरिकले र छापाखाना भन्यो भने चाहिँ तपाईँको जोहानेस गुटेनबर्गले बनाएका हुन् है। साबुन उत्पादन गर्दा उपउत्पादन बाई प्रोडक्टको रूपमा कुन वैज्ञानिक अथवा कुन यौगिक कम्पाउन्डको रूपमा उत्पादन हुन्छ भन्दाखेरि चाहिँ तपाईँको ग्लिसरल हुन्छ है। साबुन उत्पादन गर्दाखेरि बाई प्रोडक्ट उपउत्पादन भनेको साबुन बनाउँदा बनाउँदै अर्को पनि केही र मेटेरियल अथवा केही चिज उत्पादन हुन्छ भन्दाखेरि अब जस्तो उखुबाट चाहिँ के बन्छ त भन्दाखेरि चिनी र खुदो बन्छ नि, त्यस्तै हो कि यो बाई प्रोडक्ट भनेको चाहिँ। दिगो विकासको लक्ष्य नम्बर 13 कुन विषयसँग सम्बन्धित छ भन्दाखेरि जलवायु परिवर्तन। 14 भनेको भए चाहिँ के हुन्थ्यो, नेपालले पुरा गर्न नसक्ने लक्ष्य थियो नि, जमिन मुनिको चाहिँ जलवायुको संरक्षण अथवा चाहिँ त्यो भनेर छ। त्यसै गरी चाहिँ ग्लोबल फाइनेन्स म्यागजिनद्वारा प्रदान गरिएको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित भन्यो भने चाहिँ ग्लोबल आइएमई ब्याङ्क। प्रतिनिधि सभा निर्वाचन 2082मा प्रत्यक्ष निर्वाचन प्रणालीमा कतिजना महिला निर्वाचित भए भन्दा 14जना, 13जना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट र 1जना नेपाली काङ्ग्रेसबाट है। त्यसै गरी भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई सन् 2026को कुन महिनामा संयुक्त राष्ट्र अमेरिकाले नियन्त्रणमा लिएको थियो भन्दाखेरि चाहिँ 2026 जनवरी 3मा है। त्यसै गरी चाहिँ अ ब्रिफली हिस्ट्री अफ ह्युम्यानकाइन्ड पुस्तकका लेखक भनेको चाहिँ युवल नोआ हारारी भन्ने हुन्। टाइम्स पत्रिकाले सार्वजनिक गरेको विश्वका 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा चाहिँ नेपालबाट बालेन्द्र शाह। त्यसै गरी चाहिँ 2026 98औँ एकाडेमी अवार्ड, अब यो ओस्कार अवार्ड भनौँ न होइन, बेस्ट फिल्म चाहिँ वान ब्याटल आफ्टर एनोदरले पाएको थियो भने चाहिँ अब 2025को चाहिँ अनोरा भन्ने फिल्मले पाएको थियो है। यसरी चाहिँ क्वेसनहरू आएको थियो। तपाईँहरूलाई लोकसेवाको तयारी क्लास पढ्नु मन छ, ब्याङ्किङको, त्यसै गरी चाहिँ यो कर्मचारी सञ्चयको, एनइएको र राम्रो नोटहरू चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ।